शिक्षिका सीता पौडेल। है त आजको कक्षामा कक्षा 3 को पाठ 1 पाप लाग्दछ कविताको अभ्यासतर्फ म लैजाँदैछु हजुरहरूलाई। है अस्तिको कक्षामा हामी कविताको मूल भाव अनि त्यसपछि शब्दको अर्थहरू गर्यौँ भने आजको कक्षामा त्यस कविताको अभ्यासतर्फ हामी जाँदैछौँ। अभ्यासमा तलका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ। वाक्य बनाऊ भन्ने त हजुरहरूलाई थाहै छ, 1-2 क्लासदेखि नै हजुरहरूले वाक्य बनाउँदै आउनुभएको छ है। वाक्य बनाउँदाखेरि हामीले त्यहाँ मूल वाक्य हुन्छ, त्यसलाई हामीले ठुलो बनाएर एउटा सेन्टेन्स बनाउने, इङ्ग्लिसमा त्यसलाई के भन्छ, सेन्टेन्स भन्छ। मेक सेन्टेन्स भने जस्तै नेपालीमा कन्फ्युज नभइकन हजुरहरूले नेपालीमा त्यसलाई वाक्य बनाउने हो है त। त्यस्तै गरेर आज हामी कोपिलाको वाक्य बनाउँदैछौँ। म लेख्छु, हजुरहरूले पनि आफ्नो कपीमा मैले जस्तै लेख्नुहोला कोपिला है त भाइ बहिनी। हामीले फुलको कोपिला टिप्नु हुँदैन। यस्तो लेखिसकेपछि हामीले यो जुन मेन वाक्य छ नि त्यसलाई हामीले जहिले पनि के गर्नुपर्छ, अन्डरलाइन गर्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को छ पाप। के रे? पाप हो। फुलको कोपिला भनेको भर्खर फुल्न लागेको हो कि भाइ बहिनी। चुन्नु अथवा टिप्नु एउटै कुरा हो, चुन्नु हुँदैन, हुँदैन। फुलको कोपिला चुड्यो, चुड्यो, सरी है भाइ, चुड्यो भने पाप लाग्दछ। पाप, फुलको कोपिला चुड्यो भने के हुन्छ? पाप लाग्दछ। बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरेर अर्को वाक्य छ, अर्को शब्द छ सराप। के रे? सराप हो। हामीले चरीबरी चराहरूलाई अथवा जेले जे बुझ्नुहुन्छ त्यही गर्नु, चरा चुरुङ्गीहरूलाई अथवा चराहरूलाई जे लेखे पनि हुन्छ है भाइ बहिनी। हजुरलाई जे सजिलो लाग्छ त्यही लेख्नु। चराहरूलाई मार्यो भने सराप, मार्यो भने सराप लाग्दछ है। उसले हामीलाई सराप दिन्छ। त्यसैले हामीले चराचुरुङ्गीलाई कहिले पनि मार्ने काम गर्नु हुँदैन। अर्को छ त्यस्तै गरेर जन्तु। जन्तु है भाइ बहिनी, जङ्गलमा जन्तु घरमा पनि बस्छन् है भाइ बहिनी। फेरि म्यामले त जङ्गलमा मात्रै बस्छन् भन्नुभयो भने नसोच्नु, जङ्गलमा जन्तुहरू बस्दछन्। मैले बनाएकै वाक्य बनाउनु पर्छ भन्ने छैन, हजुरहरूलाई जुन इजी लाग्छ यो बिचमा पारेर जुन पनि बनाउन सक्नुहुन्छ है। अरू थपेछ केही पनि हुँदैन, जङ्गलमा जन्तुहरू बस्दछन्। त्यस्तै गरेर अर्को छ हिलो। हिलो भन्ने त सबैलाई थाहा छ, कोहोरो खेल्यो भने के हुन्छ, हामी फोहोर हुन्छ। हिलो खेल्नु, हिलो खेल्नु हुँदैन। के खेल्नु हुँदैन? हिलो खेल्नु हुँदैन है त। हजुरहरूलाई अझै योभन्दा पनि राम्रो वाक्य आउँछ भने अरू पनि गराउन सक्नुहुन्छ है भाइ बहिनी। त्यस्तै गरेर अर्को छ दाग। धुलो खेल्यो, धुलो खेल्यो भने के हुन्छ? कपडामा दाग लाग्दछ। यस्तै गरी दागलाई यसरी अन्डरलाइन गर्नुहोस्, बुझ्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। यस्तै छ लास्टमा चित्त। चित्त भनेको थाहै छ, मन।
काम कहिल्यै पनि गर्नु हुँदैन है त। कसैको पनि चित्त दुखाउने काम हामीले गर्नु हुँदैन। ल भाइ बहिनीहरू, आजको कक्षामा हामी वाक्य बनाउने अभ्यास गर्यौं र हजुरहरूले घरमा पनि प्र्याक्टिस गर्नुहोला, लेख्नुहोला। फेरि पनि नबुझेको कुराहरू मलाई म अर्को कक्षामा आउँदाखेरि मलाई सोध्नुहोला, म बताइदिनेछु। आजको